मिराई एजुकेसन एन्ड भिजा बानेश्वरमा यहाँहरूलाई स्वागत छ। यहाँ आइएल्स र पिटिई को रेगुलर क्लासहरू भइरहेका छन्। यदि तपाईहरू पनि अब्रोड स्टडीको लागि अस्ट्रेलिया र जापान जान इच्छुक हुनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना हो श्रीकृष्ण सदन भवन, चौथो तल्ला, बानेश्वर, काठमाडौँ, एभरेस्ट होटल सँगै।
हामीलाई हाम्रा बालबालिकाहरूले राम्रो लेखे र पढे भने कति आनन्द मिल्छ। आफ्नो बच्चाहरूले पढाइमा प्रगति गर्दा खुसी नहुने अभिभावक को नै होला र यो संसारमा। लेखेको कुरा मजाले पढ्न सक्ने विद्यार्थी कक्षा कोठामै अब्बल मानिन्छ। अझै उत्कृष्ट लेखन शैली अर्थात् राम्रो ह्यान्डराइटिङ भएका विद्यार्थी त सबैको प्यारो हुन्छन्। आज हामी नेपालकै उत्कृष्ट ह्यान्डराइटिङ भएकी प्रियँका भण्डारीको भिडियो तपाईमाझ प्रस्तुत गर्दैछौँ। प्रियङ्कालाई हौसला दिँदै सबैले यो भिडियोलाई लाइक गरिहाल्नुहोला है, अनि पुरा भिडियो हेरेर सकेसम्म सेयर गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबैले आजै सब्सक्राइब पनि गर्नुहोला। प्रियँका बहिनीको ह्यान्डराइटिङ कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट पनि गर्नुहोला। 13 वर्षकी प्रियँका भण्डारी काठमाडौँको नेपालटारमा रहेको नेसनल मोडेल इङ्ग्लिस स्कुलमा 8 कक्षामा पढ्छिन्। पढाइमा पनि अब्बल प्रियँका 2075 सालको राष्ट्रिय स्तरको ह्यान्डराइटिङ कम्पिटिसनमा हजारौं विद्यार्थीहरूलाई पछि पार्दै प्रथम भएकी हुन्। नेपाली र अङ्ग्रेजी दुवै अक्षर उत्कृष्ट लेख्ने प्रियङ्काले स्कुल स्तरीय प्रतियोगिता र अन्य विभिन्न प्रतियोगितामा आफ्नो कुशल अक्षरका कारण थुप्रै पुरस्कारहरू जितिसकेकी छिन्। दर्शकवृन्द, त्यसो त सामाजिक सञ्जालमा यसपूर्व अर्की नानी प्रकृति मल्लको ह्यान्डराइटिङको पनि चर्चा हामीले सुनेकै छौँ। प्रकृतिले अन्तर्राष्ट्रिय ह्यान्डराइटिङ प्रतियोगिता जितेकी थिइन्, तर 2075 सालको राष्ट्रिय स्तरको ह्यान्डराइटिङ प्रतियोगितामा भने प्रियँका उत्कृष्ट ठहरिन्।
हुँदिनँ जस्तो लागेको थियो अनि फर्स्ट टाइम फर्स्ट विनर भएको अनि लास्ट खुसी म त त्यहीँ उफ्रेकै।
उफ्रिनु भयो। प्रियङ्काको घरमै पुग्दा उनले आफूले कोरेका चित्रहरू पनि देखाइन्। भविष्यमा पढाइ पुरा गरेर एउटा कुशल कलाकार बन्ने सोच राखेकी प्रियँका फुर्सदको समयमा नृत्य पनि गर्दछिन्। उनले आफूले जितेका पुरस्कारहरू हामीलाई यसरी देखाइन्।
पोएम कम्पिटिसनमा सेकेन्ड भएको, ह्यान्डराइटिङ कम्पिटिसनमा सेकेन्ड भएको, नेसन वाइड ह्यान्डराइटिङ कम्पिटिसनमा पार्टिसिपेन्ट, भ्याल्यु एडमा फर्स्ट, नेसन वाइड ह्यान्डराइटिङमा फर्स्ट।
दर्शकवृन्द, कसरी राम्रो ह्यान्डराइटिङ लेख्ने त? यो भिडियो निकै उपयोगी छ। कृपया यो भिडियो पुरा हेरेर साथ दिनुहोला। आउनुहोस्, प्रियँका भण्डारीसँग हामीले गरेको कुराकानी पुरा हेर्नुहोस्।
सबैले साथ दिइरहनु होला अनि मलाई अझै अगाडि बढ्नको लागि शुभकामना दिइरहनु होला। धन्यवाद।
बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। 9813 081 085, 9810 237 227। तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। प्रियँका भण्डारीको विषयमा केही जानकारी तपाईहरूले अगाडिको भिडियो क्लिप र न्यारेसनबाट थाहा पाउनुभयो। दर्शकवृन्द, आजको भिडियोलाई धेरै सेयर गरेर साथ दिनुहोला। म प्रियङ्कालाई स्वागत गर्छु। प्रियँका, स्वागत छ।
धन्यवाद।
आज बिदा छ तपाईँको है, तपाईँको घरमै आइपुगेका छौँ। तपाईँको ह्यान्डराइटिङले चाहिँ सबको मन जितेको छ। तपाईँको ट्यालेन्टको विषयमा पनि सबैलाई देखाउँ, जानकारी दिउँ भनेर हामी यहाँ छौँ। हजुरलाई चाहिँ कस्तो लाग्यो आज यसरी भिडियो खिच्नु भएको, इन्टरभ्यू दिनुभएको फर्स्ट टाइम होला, कस्तो लाग्दैछ?
एकदमै खुसी, एक्साइटमेन्ट।
तपाईँ चाहिँ 8 क्लासमा पढ्नुहुन्छ।
हजुर,
ह्यान्डराइटिङ तपाईँले कति राम्रो बनाउनु हुँदो रहेछ है। हजुरको ह्यान्डराइटिङ त अब 75 सालमा त देशकै सर्वोत्कृष्ट ह्यान्डराइटिङ ठहरिएको रहेछ है। तपाईँले कहिलेदेखि यसरी राम्रो ह्यान्डराइटिङ लेख्न थाल्नु भयो? सानैदेखि लेख्नुहुन्थ्यो कि पछि भएपछि चाहिँ अब कम्पिटिसन पनि हुँदो रहेछ भनेर चाहिँ योतिर तपाईँले मेहनत गर्न थाल्नुभयो कि
म 5 क्लासदेखि हो राम्रो लेख्न थालेको। म्यामले सिकाउनु भएको थियो, त्यो पछि राम्रो हुँदै गयो अनि
त्योभन्दा अगाडि चाहिँ यति राम्रो थिएन?
थिएन।
ए, अब आफ्नो ह्यान्डराइटिङ हेरिसकेपछि चाहिँ तपाईँको त अब स्कुल लेभलको पनि तपाईँले कम्पिटिसन जितिसक्नुभयो है।
हजुर,
अब देशकै चाहिँ राम्रो ह्यान्डराइटिङमा तपाईँको ह्यान्डराइटिङ कहलिसक्यो भनेपछि त स्कुलको नजित्ने कुरा भएन। स्कुलमा चाहिँ अरू साथीहरूले चाहिँ तपाईँलाई ह्यान्डराइटिङको विषयमा के भन्नुहुन्छ?
अब राम्रो छ, त्यही हो राम्रो। अनि के अब सबैजना राम्रै भन्नुहुन्छ,
मेरो पनि तिम्रो जस्तै ह्यान्डराइटिङ भइदिए भए भनेर चाहिँ लोभ गर्नुहुन्छ कि है?
त्यस्तो त होइन।
त्यस्तो पनि भन्नुहुन्छ होला कोही कोहीले त होइन, अलिक नराम्रो ह्यान्डराइटिङ हुने साथीहरूले। तपाईँलाई चाहिँ अब यो उत्कृष्ट हुँदाखेरि चाहिँ 75 सालमा चाहिँ कस्तो लाग्यो? हुन्छु हुँदिनँ जस्तो लागेको थियो कि थिएन?
हुँदिनँ जस्तो लागेको थियो। अनि फर्स्ट टाइम फर्स्ट विनर भएको, अनि लास्ट खुसी, म त त्यहीँ उफ्रेकै।
ए, उफ्रिनु भयो। किन हुँदिनँ जस्तो लाग्थ्यो? अरूले पनि तपाईँभन्दा राम्रो लेखिरहनु भएको थियो?
राम्रो लेख्नुहुन्थ्यो, अरूले पनि राम्रै लेख्नुहुन्थ्यो। अनि मलाई मेरो नराम्रो छ, अरूको कस्तो राम्रो जस्तो लाग्थ्यो। अनि
ए, भनेपछि कतिजना हुनुहुन्थ्यो त्यहाँ चाहिँ?
5000 10 5000भन्दा बढी थियो।
5000भन्दा बढी, आम्मामा, देशभरिका स्टुडेन्टहरू हुनुहुन्थ्यो होइन? तपाईँले त्यो जितिसक्दा त उफ्रिनु भयो, रमाउनु भयो। अनि त्यो तपाईँलाई चाहिँ स्कुलले, साथीहरूले के भन्नुभयो, टिचरहरूले के भन्नुभयो त्यो जितिसकेपछि?
अझै राम्रो गर्नुपर्छ अनि अझै अरू कम्पिटिसनहरूमा पनि जितिरहनुपर्छ भनेर भन्नु।
हजुर त जस्तो तपाईँको चाहिँ दुईवटा कुरा रहेछ, जस्तो कम्पिटिसनमा ह्यान्डराइटिङ हो भने त अब राम्रो बनाएर कम्पिटिसन जित्ने हिसाबले त्यस प्र्याक्टिस गरेर गर्नुहुँदो रहेछ। तर नर्मल ह्यान्डराइटिङमा चाहिँ हुन्छ नि अब चाँडो चाँडो लेख्नुपर्छ, त्यो त होमवर्कहरू अथवा चाहिँ एक्जाममा चाहिँ कस्तो अक्षर हुन्छ तपाईँको?
एक्जाममा त मेरो नराम्रो राम्रो ठिकै हुन्छ।
ठिकै हुन्छ, एक्जाममा अलिक फास्ट गर्नुपर्ने भएको भएर है।
अब राम्रै हुन्छ, त्यो छिटो छिटो लेख्दाखेरि ह्यान्डराइटिङ पहिला जस्तो थियो त्यस्तै हुन्छ। अनि कम्पिटिसनमा मात्रै स्लोली लेख्ने भएर छिटो भयो, ए राम्रो भयो।
तपाईँले कति प्र्याक्टिस गर्नुभयो त्यो नेसनल लेभलको कम्पिटिसन जित्नु अगाडि?
प्र्याक्टिस त गरियो
धेरै गर्नुभयो।
ठिकै,
कति दिन जस्तो प्र्याक्टिस भयो थाहा छ?
एक हप्ता जति।
एक हप्ता जति प्र्याक्टिस गर्नुभयो। तपाईँको स्कुलबाट अरू पनि हुनुहुन्थ्यो कि तपाईँ मात्रै?
अरू पनि हुनुहुन्थ्यो, धेरै हुनुहुन्थ्यो।
धेरै हुनुहुन्थ्यो। तपाईँले चाहिँ अघि हामीले तपाईँको प्राप्त पुरस्कारहरू, मेडलहरू पनि हेरिसकेका छौँ होइन? के के जित्नुभयो ह्यान्डराइटिङ राम्रो भएर अहिलेसम्म?
ट्रफी अनि मेडल्सहरू अनि एउटा अक्सफोर्ड डिक्सनरी अनि सर्टिफिकेटहरू दियो।
बुवा मम्मी कति खुसी हुनुहुन्छ त तपाईँले राम्रो ह्यान्डराइटिङ लेख्नुहुन्छ, समय समयमा चाहिँ पुरस्कृत भएर आउनुहुन्छ, अनि बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ? पैसाको पनि पुरस्कार पाउनु पऱ्यो मम्मीले भन्नुभयो। कति चाहिँ पुरस्कार पाउनु भएको थियो?
अहिलेसम्म चाहिँ 33,000।
33,000। एउटै कम्पिटिसनबाट कि अरू अरू?
दुईवटा कम्पिटिसन।
दुईवटा कम्पिटिसनबाट। ल मम्मी बुवाले के भन्नुहुन्छ भन्नुहोस् त?
राम्रो गर्नुपर्छ, अझै अगाडि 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 बढ्दै जानुपर्छ अनि राम्रै।
अल्छी हुनु भएन, राम्रोसँग पढ्नुपर्छ। अघि मैले बुवाले त भन्दै हुनुहुन्थ्यो, खोइ यिनीहरूले घरमा त त्यति लेखाएको देख्दिनँ मैले भन्नुहुन्छ।
घरमा म बढी लेख्दिनँ।
कम्पिटिसनमा मात्रै लेख्ने। स्कुलमा चाहिँ पढाइमा चाहिँ कस्तो हुनुहुन्छ तपाईँ?
पढाइमा राम्रै छ।
राम्रै हुनुहुन्छ।
हजुर,
त्यो ऱ्याङ्किङमा फर्स्ट सेकेन्ड हुने गर्नुहुन्छ कि हुन्न?
थर्ड।
थर्ड हुने गर्नुहुन्छ। तपाईँलाई अब अघि ड्रइङ पनि देखाउनु भएको थियो हामीलाई, ड्रइङहरू पनि गर्न मन लाग्छ?
हजुर, गर्न मन लाग्छ। म पढ्न मन नलागे बेला ड्रइङ गरेरै बस्छु म।
ड्रइङ बाहेक अरू के के गर्न मन लाग्छ? तपाईँ त ब्युटी पेजेन्टहरू, बच्चाको ब्युटी पेजेन्टमा पनि भाग लिनुभएको रहेछ होइन?
डान्सिङ, ड्रइङ गर्न मन नलागे टिभीमा गीत बजाउने, डान्स गरेर बस्ने।
ए,
डान्सिङ।
डान्समा पनि रुचि छ। ठुलो भएपछि हजुर के बन्ने लक्ष्य छ त?
एक्ट्रेस।
एक्ट्रेस बन्ने। ल, राम्रो रुचि है। अब तपाईँले भनेपछि डान्सतिर पनि रुचि भएपछि त अहिलेदेखि प्र्याक्टिस गरिरहनु भयो होला, ठुलो भएपछि यसरी पर्दामा देखिन्छु भनेर होइन। अब आज फर्स्ट टाइम चाहिँ यो पर्दा नै हो, सानो पर्दा, युट्युबको पर्दामा चाहिँ देख्दै हुनुहुन्छ। तपाईँको कलालाई त सबैले एप्रिसिएसन गर्नुहुन्छ। तपाईँको अक्षर देख्ने बित्तिकै मलाई त तपाईँको घरसम्म तपाईँको भिडियो खिच्न मन लाग्यो। अरू धेरैले चाहिँ नानी प्रियङ्काको ट्यालेन्टलाई चाहिँ एप्रिसिएसन गर्नुहुन्छ होला। ह्यान्डराइटिङ राम्रो हुनुपर्छ, सबको भइदियोस् भन्ने त हुन्छ सबलाई होइन। मेरो ह्यान्डराइटिङ पनि राम्रो भइदिए, अब हजुरकै भाइले पनि मेरो ह्यान्डराइटिङ त कति नराम्रो छ भन्नुभएको थियो होइन। महत्त्व के छ क्या, इम्पोर्टेन्स केमा छ अक्षर राम्रो हुनुको?
अब ह्यान्डराइटिङ राम्रो भयो भने इक्जामहरूमा पनि सरहरूले ठ्याक्क बुझ्नुहुन्छ अनि मार्क्स दिन पनि सक्नुहुन्छ। ह्यान्डराइटिङबाट पनि मार्क्स आइन्छ। अनि अरू अब ठुलो ठुलो भएपछि कम्पिटिसनहरूमा पनि भाग लिनलाई अनि राम्रो ह्यान्डराइटिङ चाहिन्छ।
त्यही हो है।
त्यही हो।
अब ठुलो भएपछि तपाईँले चाहिँ अब 8 क्लास पढ्नु भएको छ, एसईमा पनि राम्रो रिजल्ट निकालेर भनौँ उच्च शिक्षा पनि त राम्रै लेभलसम्म पढ्ने होला इच्छा तपाईँको?
हजुर, ज्यादा म कति सबै क्लास पढ्ने।
सबै क्लास पढ्ने पछि गएर। ल, तपाईँलाई त्यसको लागि पनि शुभकामना छ है त।
हस्।
अनि हजुरले चाहिँ त्यो कम्पिटिसन गर्नलाई कति टाइम दिनुभएको थियो, कति लेख्नु पर्थ्यो नेसनल वाइड कम्पिटिसनमा?
लेख्न अब एक पेज जति लेख्नु पर्थ्यो अनि प्र्याक्टिसमा चाहिँ धेरै लेखिरहन्थ्यो। स्कुलमै प्र्याक्टिस गरिरहन्थ्यो। म्यामले स्कुल क्लास सकेपछि 1 घन्टा टाइम ह्यान्डराइटिङ सिकाउनुहुन्थ्यो।
टाइमको पनि दायरा थियो, समय यतिभित्र चाहिँ तपाईँहरूले सिद्धाउनु पर्ने भनेर कति मिनटमा?
अस्ति नै नेसन वाइडमा चाहिँ आधा घन्टा थियो अनि यो इन्टर स्कुलमा चाहिँ 1 घन्टाको टाइम थियो।
हजुरले नेसनल वाइड चाहिँ अगाडि जित्नुभयो अनि इन्टर स्कुल चाहिँ पछाडि।
हजुर,
भ्याली वाइडमा के हुनुभयो?
भ्याली वाइडमा फर्स्ट भएको अनि फेरि त्यसपछि नेसन वाइडमा फर्स्ट अनि जुनियर नेसन वाइड जुनियरमा फर्स्ट अनि इन्टर स्कुल सिनियरमा फर्स्ट।
नेपाली अक्षर पनि तपाईँले उत्तिकै राम्रो लेख्नुहुन्छ, इङ्ग्लिस पनि राम्रो लेख्नुहुन्छ, नेपाली अक्षर पनि उत्तिकै राम्रो लेख्नुहुन्छ। हजुरलाई चाहिँ सजिलो अनि आफ्नो सजिलो चाहिँ के लाग्छ भन्नु त?
मलाई त इङ्ग्लिसै सजिलो लाग्छ।
इङ्ग्लिस सजिलो लाग्छ। अनि आफ्नो नेपाली र इङ्ग्लिसमा कुन अक्षर राम्रो लाग्छ?
इङ्ग्लिसै लाग्छ।
इङ्ग्लिसै राम्रो लाग्छ। सजिलो पनि इङ्ग्लिसै लाग्छ, आफूले लेखेको राम्रो पनि इङ्ग्लिसै लाग्छ। नेपाली ह्यान्डराइटिङ कम्पिटिसन चाहिँ हुँदैन?
नेपाली हुन्छ, म पार्टिसिपेट पनि गरेको छु नेपालीमा, त्यस्तो अरू नै फर्स्ट सेकेन्ड थर्ड भएर।
नेपालीमा चाहिँ राम्रो रिजल्ट आउन सक्नु भएन हो। अब केही जित्ने भनेर छ, अब कम्पिटिसनहरू अझै जित्न मन लागेको छ?
अब फेरि अब एक महिनापछि हुन्छ होला कम्पिटिसन ह्यान्डराइटिङ
नेसन वाइडै हुन्छ,
भ्याली वाइड।
भ्याली वाइड, त्यसमा पनि पार्टिसिपेट हुने।
पार्टिसिपेट।
अब त्यसपछि पनि भइरहने हुन्छ नि, आफ्नो स्कुल लेभलमा भएका कम्पिटिसनहरूमा सबैमा भाग लिइरहने भन्ने छ तपाईँलाई
भाग लिइरहन्छु म सबैमा।
है त। ल, ती सबै कम्पिटिसनको लागि शुभकामना छ हजुरलाई।
धन्यवाद।
आफ्नो साथीहरूलाई जसले हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, अनि आफ्नो जति पनि हामीलाई हेरिरहनु भएको छ अडियन्सहरूलाई के भन्नुहुन्छ? ल,
सबैले साथ दिइरहनु होला अनि मलाई अझै अगाडि बढ्नको लागि शुभकामना दिइरहनु होला। धन्यवाद।
हस् त, हुन्छ प्रियँका, हजुरलाई पनि धेरै धेरै शुभकामना छ। हजुरले सोचेका कुराहरू सम्पूर्ण सफल रहून्, तपाईँको अक्षर जस्तै तपाईँको भविष्य पनि एकदमै राम्रो होस्, हामी यही भन्न चाहन्छौँ। दर्शकवृन्द, अलिकति फरक पाटोको विषय आज हामीले चाहिँ उजागर गऱ्यौँ। कतिपय विद्यार्थी भाइ बहिनीहरूका लागि अक्षरको विषय एकदमै महत्त्वपूर्ण हो। कारण चाहिँ धेरै भाइ बहिनीहरूको अक्षरमा लिएर प्यारेन्ट्सको र चाहिँ टिचरहरूको कमेन्ट हुने गर्दछ कि मेरो छोरोको राम्रो अक्षर भएन, मेरो छोरीको राम्रो अक्षर भएन भन्ने कुरामा हजुरहरूले मेहनत गरेको खण्डमा नराम्रो हुने केही पनि छैन। जसरी प्रियङ्काले भन्नुभयो तपाईँको 5 क्लासदेखि राम्रो अक्षर हुँदै आयो भनेर। हेर्नु त, 5देखि 8सम्ममा उहाँले नेसन वाइडै एउटा चाहिँ कम्पिटिसन जितिसक्नु भएको छ भनेपछि त 2-3 वर्षको मेहनतमा यति राम्रो अक्षर हुने रहेछ। तपाईँहरूले पनि यो कुरा बुझ्नुहोला र चाहिँ आफ्नो छोराछोरीलाई यही भनेर चाहिँ शिक्षा दिनुहोला, सम्झाउनुहोला, यही भन्न चाहन्छौँ। र आजको भिडियो मन पर्यो, प्रियङ्काको यो ट्यालेन्ट मन पर्यो भने चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। क्यामेरामा लक्ष्मण अधिकारीसँगै म शिशिर भण्डारी बिदा माग्दैछु। सम्पूर्ण प्रियङ्काको फ्यामिलीलाई पनि धन्यवाद र सबै दिदीलाई पनि धन्यवाद। दिदीको नाम चाहिँ रश्मिलाई पनि, भाइ शुभमलाई पनि धन्यवाद। अनि अर्को कुरा रमाइलो चाहिँ के भन्दा प्रियङ्काको घरमा राम्रो अक्षर हुने प्रियङ्का अनि नराम्रो अक्षर हुने चाहिँ शुभम। मेरो चाहिँ यति नराम्रो अक्षर छ दादा भन्दै मलाई देखाउनु भएको थियो है। शुभमलाई पनि अब दिदीबाट सिक्न चाहिँ अनुरोध गर्छु है, राम्रो अक्षर कसरी बनाउने भनेर है शुभम। ओके भने है, ओके ल हस्, बिदा माग्छौँ, नमस्कार।